र कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय गान थापा सर कार्यक्रमको उद्देश्य मन्त्रालयका सचिवज्यूलाई अनुरोध गर्दछु। ब्यानर
मुक्त बनाउने तयारी सम्बन्धी छलफल तथा संवाद कार्यक्रमको प्रारम्भ हुन्छ।
यस संवाद कार्यक्रममा स्वागत मन्तव्यसहित
धन्यवाद। आयोजित छलफल तथा संवाद कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय बाल अधिकार ज्येष्ठ नागरिक मन्त्रालयका श्रीमान सचिव श्री लक्ष्मी कुमारी बस्नेतज्यू, नेपाल सरकारका सहसचिवज्यूहरू, भोइस अफ चिल्ड्रेनका निर्देशक कृष्ण थापाज्यू, राष्ट्रिय बाल अधिकार परिषदज्यूहरू, नेपाल सरकारका उपसचिवज्यूहरू तथा सो सरहका प्रमुख प्रतिनिधिज्यूहरू, नागरिक सङ्घ सङ्गठन र सञ्जालका प्रमुख तथा बाल अधिकार परिषदको सदस्य सचिव यहाँहरूलाई शान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त बनाउने भनी नेपाल वर्ष 2081-82 को नेपाल सरकारको नीति तथा समन्वय र सहकार्य गरी 2082 सम्ममा संरक्षण तथा व्यवस्थापन सम्बन्धी एकीकृत कार्यविधि 2076 सम्म 2349 जना सडक नीतिको प्रभावकारी कार्यान्वयन गर्दै सडक बालबालिका मुक्त नेपाल बनाउनु आवश्यक छ। नम्बर 1 मा सडक बालबालिका उद्धार घोषणा कार्यविधि सहितको विद्यमान कार्यविधिलाई संशोधन तथा परिमार्जन गरी तर्जुमा गरी नेपाललाई यही 2082 को असार मसान्तसम्म सडक बाल सङ्घ सङ्गठन र सञ्जाललाई सक्रिय सहभागिताका लागि अपिल गर्नु, सफल पार्नको लागि सहयोग गर्नु, यिनै सान्दर्भिक विषयवस्तुहरू।
धन्यवाद सदस्य सचिवज्यू। उद्देश्य सहितका सहसचिव श्री हेमराज सुवेदीलाई हार्दिक अनुरोध गर्दछु अगाडि डेस्कमा आएर चरणहरूको बारेमा म संक्षेपमा प्रस्तुति गर्न चाहन्छु। यो कुरा चाहिँ मैले देखाइराख्नु आवश्यक भएन। नीतिगत व्यवस्था, कानुनी व्यवस्थाहरूमा संविधान, ऐन, नियम, कार्यविधिहरू छन्।
भएका जिल्ला समन्वय महासङ्घका कोषाध्यक्ष सनबहादुर राईज्यू, उहाँ हाम्रो जिल्लावासी पनि हुनुहुन्छ, संयोगले आज उहाँ यहाँ आइपुग्नु भएको छ। त्यसै गरी मन्त्रालयका सहसचिवज्यूहरू, गाउँपालिका महासङ्घका केन्द्रीय सचिव तथा गाउँपालिका अध्यक्षज्यू, बोर्डका मेम्बरज्यूहरू, बोर्डका सदस्यज्यूहरू, विज्ञ सदस्यज्यूहरू लगायत हलमा उपस्थित सम्पूर्ण जिल्ला समन्वय का प्रतिनिधिज्यूहरू, गाउँपालिकाका प्रतिनिधिज्यूहरू, विकास साझेदार, पत्रकार लगायत हाम्रो यो जुन भोइस अफ चिल्ड्रेन सहकार्यका टिम सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले जुन महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ, दुईवटा प्रेजेन्टेसन भए, त्यसै गरी ती विषयहरूमा छलफल र यहाँहरूका सुझावहरू लिने काम सम्बन्धित निकायहरूबाट हामीले गरेका छौँ। र अब नेपाललाई सडक बालबालिका मुक्त बनाउनको लागि हामी एक किसिमले तयारी गरिरहेका छौँ। यो लामो यात्राबाट नै यहाँसम्म आइपुगेको अवस्था हो। र पहिलो कुरा चाहिँ यहाँहरूलाई के जानकारी गराउँ भने सडक बालबालिका जुन व्याख्या डेफिनेसन छ यहाँहरूले राम्रोसँग चाहिँ काहीँ कन्फ्युजन हुँदो रहेछ, म आफै पनि कन्फ्युजन हुन्थेँ भनेदेखि अहिले चाहिँ हामीले पूर्ण रूपमा सडकमा आश्रित बालबालिकाहरू जति छन् उहाँहरूलाई चाहिँ हामीले इमिडिएट जुन समय हामी भेट्छौँ हामी रेस्क्यु गर्न तयार छौँ। त्यो कारणले गर्दाखेरि अहिले हामी सडक बालबालिका मुक्त गर्नको लागि तयारी अवस्थामा छौँ भन्ने हाम्रो दाबी हो। अब यो प्रक्रिया नेपाल सरकारले घोषणा गरिसकेको र एउटा चाहिँ प्रक्रियामा अगाडि बढिसकेको हुनाले हामी यसलाई चाहिँ एकपटक सडक बालबालिका मुक्त गरेर चुप लागेर बस्ने भन्ने कुरा हुँदै होइन। र अघि सरहरूले ल्याउनु भए जस्तै जुन रिइन्टिग्रेसनको जुन प्रोसेस छ त्यसलाई चाहिँ हामी प्राथमिकतामा राख्नको लागि अब के गर्न सक्छौँ, त्यसमा कस्ट एस्टिमेट कति लाग्छ र आगामी आउने सडक बालबालिकाहरूको लागि चाहिँ हामीले कसरी उहाँहरूलाई ट्रेनिङ दिन सक्छौँ, कसरी स्वरोजगार बनाउन सक्छौँ, कसरी बालबालिकाहरू चाहिँ पूर्ण सडकमा नफर्किने वातावरण बनाउन सक्छौँ, ती।
ती सेक्टरमा चाहिँ हामीले काम गर्न जरुरी छ जस्तो मलाई लाग्दछ। र यसको लागि चाहिँ हामीले अब विभिन्न अन्तर मन्त्रालयहरू, युवा परिषद, अब 18 वर्षदेखि उँधो हाम्रो के भन्छ एउटा क्राइटेरिया नपरेको हुनाले त्योभन्दा माथि युवामा गइसकेपछि उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कामहरू पनि हामीले गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र विशेष गरेर हाम्रो संयन्त्र बालबालिका खोज तलास 104 प्रहरीको संयन्त्र हामीसँग छ र यसले चाहिँ एकदमै डाइनामिक काम गरिरहेको छ। हराएका बालबालिकाहरू खोज्ने कामदेखि लिएर सडकका बालबालिकाहरूलाई रेस्क्यु रिहेबिलिटेसनमा काम गरिरहेको छ। उहाँहरूलाई हाम्रो तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको ऐतिहासिक दस्तावेजमा नाम अङ्कित हुनेछ र सबभन्दा सङ्घ प्रदेश र स्थानीय तहका हाम्रा सरकारहरूलाई हामी हार्दिक अनुरोध के गर्न चाहन्छौँ, जिल्ला समन्वय समिति लगायतलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो सरकार राष्ट्रिय बाल अधिकार परिषदको मात्रै होइन, यो सरकार केन्द्रीय सरकार महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको मात्रै होइन, यो सरकार सबै हामी सबै तहका सरकारहरूको हो, सबै नागरिक सङ्घ सङ्गठनहरूको हो, इभन एकजना नागरिकको पनि हो भन्ने तौरबाट हामीले बुझ्यौँ भने यसलाई हामी सहज रूपमा लिन र हामीले गरेको टार्गेटलाई समयमा हामी घोषणा गर्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र हाम्रो बजेटिङको पार्टमा अब हामीले प्रक्रियामा अगाडि बढाइरहेका छौँ। सायद प्रधानमन्त्रीज्यूले नै यो एउटा निर्णय गर्नुभएको हुनाले यो कुरामा बजेटको अभाव हुन दिनुहुन्न होला भन्ने हामीलाई लाग्दछ। हामी पहल कदमी गर्नेछौँ र अब हामी समयको पाबन्दीको कारणले म धेरै छोटो मात्रै बोल्ने मान्छे मध्ये पर्दछु र यहाँहरूले उठाएका जति पनि विषयहरू छन् यिनलाई हामी दस्तावेजीकरण गर्दाखेरि सुझावहरूलाई हामी लिएर अगाडि बढ्ने कुराहरू म राख्न चाहन्छु। र हाम्रो जिल्ला समन्वय प्रमुख जो काठमाडौँको हुनुहुन्थ्यो उहाँले पनि केही महत्त्वपूर्ण विषयहरू राख्नु भएको छ। उहाँ हाम्रो चाहिँ एकदम कोर एरियामा यहाँ रहनु भएको छ, उहाँहरूसँग हामी समन्वय गर्छौँ र सबै पालिकाहरूसँग पुग्ने काममा पनि हामी अगाडि बढ्नेछौँ। त्यसै गरी अब घोषणा ठुलो कुरा होइन, हाम्रो प्रक्रिया र कार्यक्रम तालिका चाहिँ महत्त्वपूर्ण हुनुपर्छ, बजेटरी पार्टसँग राख्ने कुरालाई क्लियर गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्छौँ। र दुवै हाम्रो कार्यपत्र प्रस्तुत गर्ने एनसीआरसी र भोइस अफ चिल्ड्रेनका टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण यहाँहरूले चाहिँ दस्तावेज यहाँ प्रस्तुत गर्नुभएको छ र भिओसी भनेको एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको निकाय हो, यसले हाम्रो एनसीआरसीसँग काम गरिरहेको छ। त्यसैले भिओसीलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी। अझै थप कामहरू यहाँहरूले गर्न बाँकी नै छ। त्यसै गर्दै अब हामीले जुन फोस्टर फ्यामिलीको चाहिँ निर्देशिका कुरा गर्नुभएको छ, यसमा पनि हामी छलफल गरेर अगाडि बढौँ। कानुनी र नीतिगत तहमा हामीले अहिले काम द्रुत गतिमा नै अगाडि बढाइरहेका छौँ। अब बोर्डको परिषदले केही डकुमेन्टहरू पास गर्दैछ, त्यसमा यहाँहरूको केही सुझावहरू तत्कालै गर्नुपर्ने छ भने पनि हामीलाई दिनुहोला भन्दै यहाँहरू सबैको महत्त्वपूर्ण समय आज दिनुभयो। राष्ट्रिय बाल अधिकार परिषद महिला मन्त्रालयको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्दै आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
नेपाल प्रहरी प्रधान कार्यालयको तर्फबाट आमन्त्रण गरेर केही शब्द राख्ने मौका दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो संवाद कार्यक्रममा धेरै कुराहरू आएका छन्। श्रीमान सचिवज्यू यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँ लगायत महत्त्वपूर्ण वक्ताहरूबाट धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। त्यसै गरी हामी उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूको सम्पूर्ण महानुभावहरूको तर्फबाट प्रतिनिधिमूलक ढङ्गबाट धेरै सुझावहरू आएका छन्, धेरै कौतूहलताहरू आएका छन्। यी सबैप्रति म चाहिँ यी महत्त्वपूर्ण छन् भन्ने कुरा व्यक्त गर्न चाहन्छु र यसलाई म अहम पनि गर्न चाहन्छु। र यो नेपाललाई सडक बालबालिका मुक्त बनाउने सम्बन्धमा विशेष गरी सडक बालबालिकाकै कुरा गर्दाखेरि हुन त अब यो हामीले धेरै महत्त्वपूर्ण विषयहरूमा अझ विशेष गरी दुईटा विषयमा हामीले प्रस्तुतिकरण पनि सुन्यौँ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। असाध्यै महत्त्वपूर्ण प्रस्तुतिकरणहरू थिए। दुईटै प्रस्तुतिकरणबाट धेरै कुराहरू थाहा पनि पायौँ, तथ्याङ्कहरू पनि आयो र यसमा व्यावहारिक कठिनाइका कुराहरू पनि आए, चुनौतीका कुराहरू पनि आए। यो सडक बालबालिकाहरू कसरी बन्छन्, किन बन्छन्, र यसको उद्धारको कुरा गर्दै गर्दा यसको पुनर्स्थापना गर्न कति सहज छ, कति जटिल छ र पुनर्स्थापना गरिसके पश्चात यिनीहरूको अवस्था के हुन्छ, यिनीहरूको पुनर्मिलनको अवस्था छ कि छैन र त्यसपछिको स्थायित्वको विषयमा पनि धेरै महत्त्वपूर्ण कुराहरू आए र यसलाई मलाई लाग्छ यसलाई चाहिँ हामीले विशेष रूपमा हृदयङ्गम गर्नुपर्छ मलाई लाग्दछ। हामीले सडक बालबालिकाको कुरा गर्दै गर्दा बालबालिकाका धेरै खालका अधिकारहरू नेपालको संविधानमा पनि उल्लेख गरिएको छ। त्यसै गरी बालबालिका सम्बन्धी ऐन 2075 पनि धेरै कुराहरू बालबालिकाका अधिकारका कुराहरू छन्। अब संरक्षणको अधिकारदेखि लिएर विभिन्न अधिकारका कुराहरू छन्। त्यसको प्रोटेक्सन गर्नुपर्ने, त्यसको प्रमोसन गर्नुपर्ने त्यो सबै नेपाल सरकारको, राज्यको, हामी सबै सरकारी एवं गैर सरकारी निकायहरू हामी सबैको दायित्व हो भन्ने मलाई लाग्दछ। र अब यो बालबालिकाहरूलाई चाहिँ नि जसरी हामीले चाहिँ सडकका बालबालिकाहरू भनेर हामीले एउटै क्याटेगोरीमा मात्रै राख्नु हुन्छ जस्तो मलाई लाग्दैन। किनभने सडकका बालबालिकाहरू अघि मात्रै आएको पनि छ कि त्यसबाटै अपराधको पनि जन्म हुने गरेको छ। जस्तो यौनजन्य कुराहरू आएका छन्, कानुनी सुधारका कुराहरू पनि आएका छन्। त्यस्तै गरी अरू कामहरू पनि, अरू अपराधहरूमा पनि, जस्तै हामीले देखिरहेका छौँ चोरीका कुराहरूमा, अन्य अपराधहरूमा पनि सडकका बालबालिकाहरू त्यसमा लागेको हामीले देखेका छौँ। यसरी किन लाग्छन् त भन्ने विषयमा एक खालको शोध अनुसन्धान त भइरहेकै अवस्था छ, त्यो गर्ने आवश्यकता एकातिर छ भने त्यस्ता बालबालिकाहरूलाई पुनर्स्थापना गर्न कति सहज हुन्छ भन्ने विषयमा पनि हामीले बुझ्नु जरुरी छ जस्तो मलाई लाग्दछ। हामीले विभिन्न प्रहरी कार्यालयहरूमा बसेर काम गर्दै गर्दा र त्यहाँको अपराधको डाटालाई मोनिटरिङ गर्दै गर्दा कतिपय बालबालिकाहरू चोरीका अपराधमा लाग्दछन्। त्यो दुले चोर भन्ने गर्दछौँ हामीले, दुलाबाट छिर्ने, सहज अनि निस्किने, कि त्यो अपराध गर्दा त्यो बालबालिकाहरूले अपराधबाट म चाहिँ नि सफाइ पाउँछु, मलाई कुनै पनि खालको सजाय हुँदैन, मैले जेल बस्नु पर्दैन भन्ने भावनाबाट उनीहरू चाहिँ नि त्यो भावना लिएर त्यस्तो अपराधहरू गरेको अवस्था छ कि त्यो अपराध गर्न उसलाई मन लाग्ने अवस्था बन्यो। त्यस्तै अन्य अपराध जस्तो यौनजन्य अपराधका कुराहरू छन्, अघि पनि आयो होइन, हिंसाका कुराहरू पनि भए, त्यसमा किन मन गरिराखेको छ त? त्यस्ता अपराधहरू गर्न उनीहरूलाई चाहिँ नि मन नगर्ने खालको वातावरण कसरी गराउने त भन्ने विषयमा पनि हामीले अलिकति सोच्नुपर्दछ जस्तो मलाई लाग्दछ। र अब यो जुन अहिले हामीले एउटा मस्यौदाका कुराहरू सडकमा बस्ने बालबालिका विशेष संरक्षण एकीकृत कार्यविधि सम्बन्धी मस्यौदा जुन आएको छ, यो हिजो नै मैले प्राप्त गरेको थिएँ। मैले यस विषयमा केही अध्ययन पनि गरेको छु, केही यसमा सुझावका कुराहरू, सुधारका कुराहरू मैले देखेका विषयमा मैले हाइलाइट गरेको छु। मैले यहाँ नै दिएर म छोडेर जानेछु, यस विषयमा धेरै बोल्न चाहन्न। यो महत्त्वपूर्ण कुरा हो। र यो कार्यविधि बन्दै गर्दा यो कार्यविधिका कुराहरूलाई हामीले साँच्चीकै लेखिएअनुसार पुरा गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ त भन्ने कुरा पनि बुझ्न आवश्यक हुन्छ जस्तो लाग्दछ मलाई। अघि रिसोर्सको कुरोहरू आयो होइन, जस्तो अब विशेष गरी बालबालिकाहरूलाई चाहिँ नि सडकबाट उठाउँदै गर्दा जस्तो नेपाल प्रहरी विशेष गरी त्यसमा 104 बालबालिका समन्वय तथा हामी जुन खोज तलास तथा समन्वय केन्द्रको हामीले हेरिराखेका छौँ, नेपाल प्रहरीको त्यहाँ अहिले डिएसपी दर्जाको कर्मचारी रहन्छ। विभिन्न प्रदेश स्तरमा पनि यस्ता कार्यालयहरू स्थापना हुने क्रममा नै छन्, होस् भन्ने म पनि चाहन्छु। त्यसमा पनि हामी आफै हेर्ने अवस्थामै छौँ। त्यति मात्रै होइन, नेपाल प्रहरीका विभिन्न इकाइहरू त्यो खोज तलास तथा समन्वय केन्द्रको रूपमा नाममा नभए तापनि हामी सम्पूर्ण प्रहरी इकाइहरू यस्ता बालबालिकाहरू जो सडकमा बसिरहेका हुन्छन् कुनै न कुनै हिसाबबाट हामीले उद्धार गरेको अवस्था छ। विभिन्न पालिकाहरूमा पालिकाहरूले पनि अभियान चलाइरहेको अवस्था छ, पालिकासँग हामी समन्वय गरेर काम गरिरहेका छौँ भने हामी आफैले देखेको अवस्था छमा पनि हामीले पालिकासँग मात्रै होइन, यहाँ विभिन्न सङ्घ संस्थाहरू त्यो बालबालिकाको चाहिँ पुनर्स्थापनाको लागि होइन, उनीहरूलाई राख्नको लागि जुन सहयोगी भूमिका निभाउनु भएको छ, हामीले उद्धार गरेर उहाँहरूलाई चाहिँ सहयोगको लागि जिम्मा लगाउने अथवा उहाँहरूलाई सहयोग, उहाँहरूबाट सहयोग लिएर चाहिँ नि बालबालिकाको पुनर्स्थापना गर्ने गरेका छौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु नेपाल प्रहरीको तर्फबाट कि नेपाल प्रहरी समग्रमा र यो हाम्रो बालबालिका खोज तलास तथा समन्वय केन्द्र बालबालिकाको उद्धारको लागि हामी तत्पर छौँ र तत्पर रहन्छौँ, प्रतिबद्ध छौँ भन्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अब यो विशेष गरी यसको सन्दर्भमा अलिकति रिसोर्सको कुराहरू महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्दछ। स्थानीय तहको व्यक्तित्वहरू विशेष गरी लिड गर्ने सर म्याडमहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यो सबैको लागि रिसोर्सेस महत्त्वपूर्ण कुरा हो। त्यो उद्धारको क्रममा होस्, पुनर्स्थापनाको क्रममा होस्, पुनर्मिलनको क्रममा होस्, अथवा उनीहरूलाई सिकाउनु पर्ने अथवा दिनुपर्ने अन्य ट्रेनिङहरू, ओरिएन्टेसनहरू, अथवा उनीहरूलाई समाजमा स्थापित गराउन अथवा त्यो मनस्थिति, सडकमा बस्ने मनस्थितिबाट चेन्ज गराउन चाहिने सबै कुराहरूको ज्ञान दिलाउने क्रममा होस्, त्यसमा स्थानीय तहको भूमिका विशेष गरी इकोनोमिक हिसाबको जुन आवश्यकता रहन्छ त्यसले त्यसमा धेरै रहन्छ जस्तो मलाई लाग्दछ। र यसको लागि मैले उहाँहरूमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो हामीले मैले धेरै कुरा नबोलिकन विशेष गरी हामीले सडक पेटीमा बालबालिका बस्दै गरेको देख्दाखेरि हामी मात्रै होइन, इन्टरनेसनल हिसाबले कोही आउने मान्छेहरूलाई पनि यो नराम्रो लाग्ने अवस्था नै हुन्छ कि यहाँको हाम्रो नेपालकै इमेज नै अथवा राष्ट्रकै इमेजमा पनि यस्तो अवस्था रहेछ भन्ने खालको कुरा हुन्छ। त्यसो त हामी अरू मान्छेहरूलाई पनि उठाउने गर्छौँ, सडकमा बस्ने मान्छेहरू अरू यसरी व्यवहारिक रूपमा बसिरहेका छन्, मगन्तीहरू छन्, अरू त्यस्ता छन्, त्यसलाई पनि उठाउने हाम्रो दायित्व हो। तथापि त्यस्तो कुरोमा हामी सबै एकजुट भएर लागौँ भन्ने मेरो अनुरोध छ। यहाँहरू सबैमा मैले अनुरोध व्यक्त गर्न चाहन्छु। र मैले धेरै नबोलिकन, किनभने धेरै महत्त्वपूर्ण आइसकेको हुनाले मैले नेपाल प्रहरीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो बालबालिका खोज तलास तथा समन्वय केन्द्रको तर्फबाट मैले हाम्रो यहाँ डिएस साहब पनि हुनुहुन्छ, उहाँलाई निर्देशन पनि दिन चाहन्छु। हामी जहाँसुकै जहिले पनि यहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर यो काममा लाग्न तयार छौँ, नेपाल प्रहरी तयार छ भन्ने मेरो प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम राम्रो कार्यक्रमको आयोजना, यसको सफलता पनि होस् भन्ने शुभकामनाका साथसाथै यो महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।